Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल्क प्याक मात्र रु 15 मा।
सूचना प्रस्तुतिको लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा स्वागत छ। म शिव श्रेष्ठ। दर्शकहरू, यतिखेर हामी यो पृथ्वी राजमार्गको प्रवेशद्वार थानकोट र नागढुङ्गाको बीचमा छौँ। यो बाटो अहिले अत्यन्तै व्यस्त हुन थालेको छ। नजिकिदो चाडपर्व बडा दशैं र सर्वसाधारण यात्रुहरू आफ्नो गन्तव्य स्थलतिर जाने क्रम बढ्दै गर्दा यो बाटोको व्यस्तता बढ्दै गएको छ। दैनिक लाखौं सर्वसाधारण र हजारौंको संख्यामा सवारी साधनहरू यही बाटो गुडिराखेका हुन्छन्। तर बाटोको अवस्था यति धेरै नाजुक छ, सवारी साधनहरू सहज रूपमा यात्रा गर्न सक्दैनन्। यात्रुहरूले शास्ति बेहोरिरहनु परेको छ। यही बाटो सरकारी निकायका प्रतिनिधि, जिम्मेवार व्यक्ति, सरोकारवाला निकाय र मन्त्रीसम्म यही बाटो सवार गर्छन्, आवत जावत गर्छन्। तर नागढुङ्गा र यो क्षेत्रको बिग्रिएको बाटो उनीहरूले कहिले पनि देख्न सकेनन्। आज हामी हिमालय टेलिभिजन र प्राइम स्टोरी मार्फत सरकारले देख्न नसकेको नागढुङ्गाको नाजुक बाटो र सर्वसाधारणको पीडा देखाउँदैछौँ। दैनिक 7000 सवारी साधन गुड्ने नागढुङ्गा सडक, सडकले बढाएको दुर्घटना, सर्वसाधारण नागरिकले पाएको शास्ति र ट्राफिक प्रहरीको गुनासो।
तिनचोटि पिच गर्यो, यो पिचै उक्यो। यो चाहिँ मलाई यो पिचै कमजोरी हो।
दूर दराजको आभास दिलाउने काठमाडौँ सहरको सडक,
यो कहाँ एउटा गाउँको, हाम्रो गाउँको सडक जस्तो लाग्छ मलाई।
यात्रुहरूको पीडा र नाजुक बनेको नागढुङ्गा सडक। नेपालीहरूको महान पर्व बडा दशैंको सुरुवातसँगै काठमाडौँ उपत्यका छाडेर आफ्नो पुर्ख्यौली थाथलो लाग्ने नागरिकहरूको संख्या ह्वात्तै बढ्न थालेको छ। घटस्थापना पश्चात यो संख्यामा अत्याधिक वृद्धि भएको छ। अध्ययनदेखि रोजगारी र काम विशेषले काठमाडौँलाई अस्थायी बसोबास गर्ने थलो बनाएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका लाखौं नागरिकहरू अहिले घरतिर हानिन थालेका छन्। काठमाडौँ उपत्यकाबाट बाहिरिने दुईवटा नाका छन्, जसमध्ये अरनीको राजमार्ग कम चल्तीमा छ भने पृथ्वी राजमार्ग बढी व्यस्त रहन्छ। यो बाटो हुँदै पूर्वदेखि पश्चिमसम्मका सबै यात्रुहरू जाने हुनाले पनि पृथ्वी राजमार्ग बढी व्यस्त हुने गरेको हो। पृथ्वी राजमार्ग जाने सवारी साधनहरू यही नागढुङ्गा हुँदै जान्छन्। यहाँबाट अहिले दैनिक 4000 सम्मको संख्यामा बस तथा माइक्रो बसहरू बाहिरिने गरेका छन्।
लगभग हाम्रो सबै ठुलो गाडी सानो गाडी लगभग अहिले हाम्रो 3200को हाराहारीमा इन र 3200को हाराहारीमा आउट हुने गरेको अहिले हाम्रो तथ्याङ्कले देखाएको छ। यो हाम्रो इन आउटमा चाहिँ
हो। यो संख्या यस अघि केवल 1000-1500 को मात्रै थियो। काठमाडौँ बाहिरिने सवारी साधनको संख्या बढेसँगै यात्रुहरूको संख्यामा पनि निकै वृद्धि आएको छ। उनीहरू अप्ठ्यारो सप्ठ्यारो जसरी हुन्छ घर पुग्नकै लागि आतुर देखिन्छन्। सवारी भित्र कोचिएर होस् या छतमा चढेर नै किन नहोस्, यात्रुलाई घर पुग्नकै चिन्ता छ। यसरी नागढुङ्गा हुँदै जाने सवारी साधन र यात्रुहरूको संख्या बढ्दै जाँदा त्यस क्षेत्रको बाटोको अवस्थाले भने गिज्याइरहेको छ। हो, काठमाडौँ जिल्ला अन्तर्गत नै पर्ने नागढुङ्गा क्षेत्रको बाटो अत्याधिक बिग्रिएको छ भन्ने खबर आएपछि हामी त्यसतर्फ पुगेका थियौं। नागढुङ्गा जाँदै गर्दा बाटोहरू थानकोटदेखि नै बिग्रिएको हामीले पायौं। थानकोट चेकिङ पोस्ट अगाडिकै बाटोको हालत खराब रहेछ। तत्पश्चात हामी अगाडि बढ्यौं। केही पर पुगेपछि पिच भत्किएका ठाउँमा टाल्ने काम भइरहेको रहेछ। हामीलाई त खुसी लाग्यो, भत्किएको भनिएका बाटोहरू बन्न थालेछन्।
हामी अहिले यो सटुङ्गलबाट नागढुङ्गासम्म खाल्डोहरू पुर्दै जाने। यो हाम्रो भोलिसम्म पनि सकिन्छ, भन्नै सक्दैन, 2-3 दिन कति खाल्डो छ त्यो हेरेर हुन्छ।
बाटो बन्दै गरेका दृश्य हेरेर खुसी भएका मनहरू केही पर पुगेपछि भाँचियो। नागढुङ्गा चेकिङ पोस्ट गर्दा नकर्दै धेरै ठाउँमा बाटोहरू नमजाले बिग्रिएको रहेछ। चेकिङ पोस्ट कटिसकेपछिका दृश्यहरू त दया लाग्दो नै छ। यी दृश्य त अझ सामान्य हुन्, केवल पिचहरू भत्किएका मात्रै छन्। अझ तल झर्दै गर्दाका दृश्यले त नागढुङ्गा काठमाडौँसँग जोडिएको छ भन्ने कुनै आवाज नै दिँदैन। बाटोको प्रकृति हेर्दा त कुनै अनकन्टार दुर्गम भेगको सडक जस्तो देखिन्छ।
एकपट्टि यता यो माथिल्लोपट्टि साइडमा चाहिँ विशेष गरी अलिकति बढी भत्किएको रहेछ है। त्यो यात्रा गर्दाखेरि एकदमै गाह्रो हुन्छ, मोटरसाइकलमा त झन् एकदमै गाह्रो हुन्छ।
धुलो कतिको हुन्छ?
धुलो त एकदम व्यापक, एकदम धेरै धुलो छ। प्रवेश कहाँ यो राजधानी यस्तो हुन्छ, यस्तो राजधानी हुँदैन नि, त्यस्तो फिल हुँदैन मलाई। यो कहाँ एउटा गाउँको, हाम्रो गाउँको सडक जस्तो लाग्छ मलाई। एकदम धेरै बिग्रिएको छ। राजधानी आउने बाटो एउटा अन्तको हेर्नुहोस्, अरू देशको हेर्नुहोस् राजधानी कस्तो छ होइन, हाम्रो देशको राजधानीको बाटो यस्तो छ। उता म उताबाट पनि जान्छु होइन, उता पनि एकदम त्यस्तै छ, सानो बाटो छ है। त्यही भएर उतातिरबाट नगइकन म यताको अलिकति ठुलो बाटो ठुलो भएको कारणले आएको आउन चाहिँ तर एकदम गाह्रो छ।
हो, यस्तो छ दैनिक 4000 भन्दा बढी सवारी साधन गुड्ने र लाख भन्दा बढी यात्रुहरू आवत जावत गर्ने नागढुङ्गा सडकको अवस्था। बाटो भत्किएपछि बनाउनको लागि केही पहल भएको हो कि जस्तो देखिन्छ, तर झन बनाउने नाममा भत्काइएको मात्रै छ। यसरी बाटोहरू भत्काउने तर नबनाउने सरकारी कार्ययोजनाका कारण सर्वसाधारण यात्रुहरूले दुःख पाएका छन् भने सवारी साधनहरू दैनिक दर्जनौ बिग्रिरहने गर्छ। साँघुरो बाटो त्यही माथि सवारी साधनहरू बिग्रिरहँदा बाटो एकतर्फी मात्रै खुलाउनु पर्ने हुन्छ। सवारी साधनहरू धेरै तर एकतर्फी मात्रै चल्ने गर्दा सर्वसाधारणले घण्टौंसम्मको जाम बेहोर्नु पर्छ। बाटोमा सवारी साधन बिग्रिरहेको र त्यस्तै एकतर्फी मात्रै सञ्चालन भएको दृश्य हामीले पनि देख्यौं। हामी स्वयं पनि जाममा फस्यौं। बाटोको नाजुक अवस्थाले गर्दा सवारी दुर्घटनाका संख्याहरू पनि बढ्दै गएका छन्।
यो हाम्रो एरियामा अहिले सडक दुर्घटना के भने सामान्य ठक्कर बाइक साथ त्यस्तो भएको चाहिँ मैले पाएको छुइनँ। र यो त्यति स्पिड पनि यो बाटो भत्केर स्पिड पनि कम भएर नै हुनसक्छ। त्यो त्यति दुर्घटना चाहिँ त्यति अहिले भएको जस्तो यो हाम्रो एरियामा सामान्य ठक्कर बाइक जस्तो चाहिँ भएको छैन अहिलेसम्म। र यो बाटोको अवस्थाले पनि दुर्घटना चाहिँ बढी नै हुन्छ, किन बाटोको अवस्था राम्रो हुँदैन। बाटो अवस्था नराम्रो भएपछि गाडी खच्चाखुच्ची पनि त्यस कारणले गर्दाखेरि पनि गाडीको अलि अवस्था पनि त्यो छिटो गाडीहरू बिग्रने, यो विभिन्न कारणले गर्दा दुर्घटना चाहिँ यो बाटोको कारणले हुनसक्छ धेरै जसो मात्रामा।
हो, बाटो बिग्रिएकै कारण सवारी दुर्घटना भएको दृश्य हामीले भेट्यौं। नागढुङ्गाबाट अलि तल तर टायल घर नपुग्दैको सडकमा एउटा दुर्घटनाको दृश्य। बा 2 ख 8089 नम्बरको यो ट्रिपर सडकमा परेको खाल्टोकै कारण दुर्घटना भएको यससँग सम्बन्धित व्यक्तिहरू बताउँछन्।
सडक विभागले नहेर्छ न सरकारले हेर्छ है। यहाँ दिनरात चाहिँ यहाँ दुःख पाइरहेछ, हामी जनतालाई पनि एकदम शास्ति छ है। र यसरी चाहिँ गाडी पल्टियो, न बाटो हेर्नुहोस्, बाटो तपाईँको खोरो खाल्डो छ होइन। त्यस कारणले गर्दाखेरि यहाँ बहुत शास्ति पाएको छ हामीले,
सडक बिग्रेकै कारण गाडी पल्टिएको हो।
सडक बिग्रेको कारणले हो यो।
यो ट्रिपर गत 25 गते दुर्घटनामा परेको रहेछ। धन्य भन्नुपर्छ, चालक सहचालक सहित ट्रिपर 100 मिटर तल खसे पनि मानवीय क्षति भने भएन।
बाटो कर उठाउँछ, त्यो कहाँ खर्च गर्ने त? यही बाटोमा होइन गरेनन्। एउटा खाल्टोको कारणले यो गाडी खस्यो तल, तर संजोगले मान्छे जीवितै। तपाईँहरू गाडी हेर्नुहोस्, यसमा मान्छे बाँच्ने चान्स कुनै पनि छैन। तर तपाईँहरूले जुन होइन माथि पनि माथि योभन्दा माथिल्लो बाटो हेर्नुभयो, झन् त्यो बाटोले कुन गति बनाउला यहाँ मान्छेहरूको ज्यान होइन? सवारी साधन उ भएर केही हुँदैन, इन्सुरेन्स देला उ गर्ला, साहुहरू उ गर्ला, तर के छ भने मान्छेको ज्यान त सरकारले हेर्नुपर्छ नि, त्यति मात्र भन्ने मैले।
यस्ता दृश्यहरू त यो क्षेत्रमा दैनिक धेरै भेट्न सकिन्छ। हो दर्शकहरू, हामीले थानकोटदेखि यो पृथ्वी राजमार्गको टायल घरसम्मको यो 5-7 किलोमिटरको यात्रामा यस्ता धेरै घटनाहरू देख्यौँ। कतै बाटो भत्किँदैछ, बनाइँदैछ, बनाइँदैछ, फेरि बनाइँदा बनाइँदै भत्किएको छ। कतै बाटो भत्किएका कारण सर्वसाधारण यात्रुहरूले धेरै शास्ति बेहोरेका दृश्यहरू हामीले देख्यौँ र अहिले हामी यो एउटा सवारी साधन दुर्घटनाग्रस्त भएको ठाउँमा आइपुगेका छौँ। बाटो बिग्रिएकै कारण, बाटो खाल्टाखुल्टी भएकै कारण सडक दुर्घटना भएको योसँग सरोकार राख्ने सम्बन्धित व्यक्तिहरूले हामीलाई जानकारी गराएको छ, तर सरकारलाई यो कुरो थाहा छैन। अब हामी यो बाटो भत्किरहँदा र सर्वसाधारणहरूले यसरी शास्ति पाइरहँदा उनीहरूको पीडा र चालकहरू के भन्छन् हामी ब्रेकपछि देखाउँछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाईहरू प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नागढुङ्गा सडक खण्डको नाजुक अवस्थामा केन्द्रित बनिराखेका छौँ। पृथ्वी राजमार्ग अन्तर्गतको यो नागढुङ्गा सडक खण्डबाट यात्रा गर्ने हरेक यात्रुहरूले धेरै उपहारहरू पाइरहेका छन्। पहिलो उपहार सडक दुर्घटना। यो बाटैकै कारण धेरै सवारी साधनहरू दुर्घटनामा परिराखेका छन्। दोस्रो उपहार घन्टौंसम्मको जाम। सडक नाजुक बनेकै कारण घन्टौंसम्मको जाम उनीहरूले बेहोरिरहनु परेको छ। र तेस्रो धुलै धुलोको उपहार। यसरी क्षमताभन्दा बढी भारका सवारी साधनहरू यो बाटोबाट गुडिदिँदा बाटो साता दिन बिराएर भत्किराखेको, बिग्रिराखेको हुन्छ। तर महिनौसम्म सरकारले बाटोको अवस्थाबारेमा थाहा पाउन सक्दैनन्। तसर्थ समस्या भोगिरहेका छन् यो बाटोबाट यात्रा गर्ने यात्रुहरूले। अब हामी देखाउँदैछौँ यो बाटोमा यात्रा गर्ने यात्रुहरूको पीडा र दैनिक जस्तो सवारी साधन चलाउने चालकहरूले भोग्नु परेको वास्तविकता कस्तो छ।
खानीखोलाबाट ढुङ्गा बोकेर काठमाडौँतिर आउँदै गरेको यो ट्रिपर पुरानो भइसकेको छ अनि यसले बोकेको ढुङ्गा तोकिएको भार क्षमता भन्दा बढी पनि छ। तसर्थ यो ट्रिपरलाई यो नागढुङ्गाको उकालो उक्लिन गाह्रो हुँदैछ। अब भारतबाट इलेक्ट्रोनिक सामान लिएर काठमाडौँ नै भित्रिँदै गरेको यो मालवाहक ट्रक, यसले पनि तोकिएको भार क्षमता भन्दा बढी सामान बोकेकै कारण यो नागढुङ्गाको बाटोमा बिग्रिएर अलपत्र परेको छ, जसका कारण नागढुङ्गाको उकालोमा ट्राफिक जाम छ।
अब गाडी नराम्रो छ के अरे, अब गाडी बिग्रिहाल्छ, गाडी बेसी वान बाई भइहाल्छ, त्यहाँबाट गाडी त्यतिकै जाम भइदियो।
ट्राफिक जाम खुलाउनको लागि 30 मिनटपछि ट्राफिक प्रहरी आइपुग्छ, तर त्यो जामले गर्दा सवारी साधनहरूको लाम लामै भइसक्यो। जेनतेन ट्राफिकले वन वे बाटो खुल्ला गर्छ, तर जाम सहज रूपमा खुलाउन ट्राफिक प्रहरीलाई धौधौ परिरहेको छ। यस्ता दृश्यहरू एक दिन मात्रै होइन, हरेक दिन देख्न पाइन्छ। नागढुङ्गाको बाटो भएर यात्रा गर्ने कमैले मात्रै यस्ता दृश्यहरू देख्न पाउँदैनन्। यसरी क्षमता भन्दा बढी तौल भार बोकेका सवारी साधनहरूलाई यो उकालोबाट हिँडाइदिँदा बाटो चाँडै भत्कने गरेको बताइन्छ।
यो अहिले यो जुन हाम्रो यो नागढुङ्गादेखि अहिले झ्याप्ले खोलासम्म चाहिँ बाटो साह्रै बिग्रेको अवस्था छ र अहिले यो झ्याप्ले खोला यो पिपल मोडदेखि झ्याप्ले खोलासम्म चाहिँ यो दसैँ अगाडि नै पिच गर्ने प्लानिङले चाहिँ यो ठेकदारले चाहिँ यो बाटो एकतर्फी बाटो चाहिँ यो भत्केको ठाउँमा चाहिँ यो पुरानो पिचलाई चाहिँ भत्काएर नयाँ पिच गर्ने उनीहरूको योजना अनुसार चाहिँ अहिले बाटो पुरै भत्काएको छ र एकपट्टि अर्कैपट्टि होचो भएको कारणले गर्दा गाडीहरू चाहिँ धेरै बिग्रिने, त्यो बाटोले गर्दा गाडीको बढी मात्रामा क्राउन भाँचिनेले गर्दाखेरि दिन प्रतिदिन चाहिँ अलिकति जामको समस्या आउँछ। र
नागढुङ्गा सडक खण्डमा हामीले यात्रा गर्दै गर्दा देखिएको यो अर्को दृश्य सडक दुर्घटनाको। बाटो बिग्रिएकै कारण यो दुर्घटना भएको हो भन्छन् यसका स्टाफहरू। ट्रिपर गम्भीर खालको दुर्घटनामा पर्दा पनि त्यसको चालक, सहचालक तथा यात्रुहरू सबै सकुशल नै रहे। तर यस्ता दुर्घटनाले निम्त्याउने परिणाम भने भयानक हुन्छ। यो सब एउटै कारण हो, भत्किएका सडक। यही नागढुङ्गा क्षेत्रमा सवारी दुर्घटना बढिरहँदा हामीले यही क्षेत्रमा ट्रिपर चलाइरहेका चालकसँग कुराकानी गरेका छौं। यो बाटोको अवस्था र दुर्घटनाका कारणहरू के के हुन्?
धेरै गाह्रो छ गाडी ड्राइभ गर्नलाई, धुलो उठ्छ त्यतिकै, बाटो धेरै ठाउँमा कति छ, एकदम एकदम गम्भीर अवस्थामा छ बाटो। यो बाटोले गर्दा यहाँ धेरै गाडीहरू एक्सिडेन्ट भइरहेको छ। त्यही कारणले अब यो बाटो मर्मत राम्रोसित हुँदैन, किन हो कसो हो अब के अरे नभएको हो। गाडी एकदम बढी चल्छ, त्यहाँमाथि लोड धेरै लिएर आउँछ गाडीहरूले एकदम, विशेष गरेर यो इन्डियन गाडीहरूले बढी मात्रामा एकदम लोड लिएर आइरहेको हुन्छ। नेपाली गाडीहरूले 20-22 टन ल्यायो भने इन्डियन गाडीहरूले 50-60 टन लिएर आइरहेको हुन्छ। त्यही कारणले गर्दा पनि एकदम बाटो बिग्रेको होला जहाँसम्म लाग्छ मलाई। कहिले 1-2 घन्टा पर्छ, कहिले 7-8 घन्टासम्म बस्नुपर्छ। बाटो चाहिँ अब यो खौली धेरै हुन्छन्, खौलो खौली धेरै भएपछि अब गाडी त्यो खौलोमा हालेर हिँड्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि स्टियरिङको अब नट बोल्टु अथवा इत्यादि चिज भाँचेमा स्टियरिङ फेल हुन्छ। त्यही कारणले गर्दाखेरि गाडी बढी एक्सिडेन्ट हुन्छ।
हो, यी ट्रिपर चालकसँग गरिएको कुराकानीले धेरै अर्थ दिन्छ। क्षमता भन्दा बढी भार बोकेका सवारी साधन चल्नाले, सडक पिच गरेको भोलिपल्टै पानीका ट्याङ्करहरू पानी चुहाउँदै गुड्नाले अनि कमसल गुणस्तरको सडक बनाउनाले यो सडकको हालत सधैँ उस्तै रहन्छ। हामीले भेटेका ट्राफिक प्रहरी पनि यी भनाइहरू मान्न तयार छन्।
पिच पनि कमजोर हो र यो गाडीको अलिकति क्षमता पनि कहिले त्यो क्षमताभन्दा पनि बढीको लोड पनि आउने गरेको छन्, त्यसले गर्दा अलिकति यो बाटो चाहिँ अलिकति भत्किने छिटो र यो ठेकेदारले चाहिँ पिच हाल्दाखेरि अलिकति क्वालिटी किसिमको पिच नहाल्ने कारणले पनि अहिले यो बाटो भत्केको चाहिँ मेरो अनुमान छ। यो
अब यस्तो भएपछि सर्वसाधारण यात्रुहरूले दुःख नपाउने कुरै भएन। टाढा टाढाबाट थकित भएर आएका यात्रुहरूको आफ्नै गुनासो छ। कोहीले त बोल्नु र नबोल्नुको अर्थ नरहेको भन्दै प्रतिक्रिया दिन समेत बेकार ठाने।
अब सरकारलाई जति भने पनि है यो सरकारले केही गर्ला आशा छैन है, भन्नुभन्दा चुप लाएर अब बस्नु पनि भएन। अब गर्नुपर्ने निकायहरूले गर्यो भने अब भन्नु म चाहिँ के भन्न चाहन्न, जति भने पनि त्यसको अर्थै छैन है, म के भन्न चाहन्न म।
हो, धेरै यात्रुहरूको प्रतिक्रिया यस्तै आउँछ। बोले पनि नबोले पनि सडकमा कहिल्यै सुधार नआएपछि उनीहरूले यस्तो नैराश्यता जनाएका हुन्। नागढुङ्गाको चेकिङ पोस्टमा भेटिएका यी मोटरसाइकल यात्रीको अनुहारले नागढुङ्गा सडकको हालत छर्लङ्ग हुन्छ। अनुहार धुलोले चिन्नै गाह्रो छ।
एकदम गाह्रो छ हजुर, बाइकहरूमा त हिँड्नै हुँदैन। अब त्यहाँबाट आउँदाखेरि यहाँ चोरेर भागेर आए जस्तो पो छ यहाँ त।
यो बाटोबाट यात्रा गर्ने धेरै यात्रुहरूको हालत यस्तै हो, जसले सरकारको कडा आलोचना गरिरहेको छ।
यो बाटोको क्षमताभन्दा बढीका सवारी साधनहरू चाहिँ आवतजावतलाई रोक लगाउन पर्यो। जहाँ चाहिँ यो बाटोको क्षमता बढीमा 20 टन हो भनेदेखि 32 टनसम्म हालेर चाहिँ आएका हुन्छन्। त्यसले गर्दाखेरि त्यो हो। र त्यसपछि यो बालुवाहरू चाहिँ नि बालुवाबाट पानी चुहाउन भएन, बालुवा चाहिँ सडकमा झार्न भएन। त्यो भयो भनेदेखि अलिकति बढी समय चाहिँ टिक्ला भन्ने चाहिँ कुरो।
साह्रो नि अब ठाउँ ठाउँमा चाहिँ तपाईँको पिच सबै भत्केको छ, केही हेरेकै छैन सरकारले अहिलेसम्म।
यात्रुहरू मात्रै होइन, सवारी चालक पनि नागढुङ्गाको सडकबाट झनै पीडित छन्।
दैनिक जसो यही बाटो ओहोर दोहोर गर्नुपर्ने भएकोले उनीहरूलाई यो बाटोले कम्ती रुवाउँदैन।
अहिले पनि हामीले कारको 25 रुपियाँ तिर्नुपर्छ, ट्रकको 50 रुपियाँ तिर्नुपर्छ, खाने खोलामा उहाँ छ, आउँदा आउँदा जहाँ जहिले पनि तिर्नुपर्छ। तिर्नु भने गुन्डा राखेको हुन्छ, गुन्डाले कुट्छन् पनि।
यो त जहिले नि बिग्रिरहन्छ, 2 महिना भन्छ त्यति हो। अब पिच गरेर 2 महिना चल्छ, 3 महिनापछि फेरि बिग्रिन्छ।
तर सरकारले न त देख्न सकेको छ न त सुन्न सकेको छ। यही बाटो हुँदै अहिले दैनिक 4000 भन्दा बढी सवारी र लाखौं यात्रुहरू सवार भइरहेका छन् र सबैले उस्तै नियति भोग्नु परेको छ। तर सरकार भने यो गम्भीर समस्यामा मूक दर्शक बनिरहेको छ।
पक्कै पनि दर्शकहरू, यो पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा सडक खण्डको बिजोक नाजुक यति धेरै छन् कि राजधानी प्रवेश गर्दै गर्दा यात्रुहरूले म अब राजधानी प्रवेश गर्दैछु अथवा काठमाडौँ छिर्नै लागे भन्ने महसुस गर्दैनन्। काठमाडौँबाट बाहिर जाँदै गर्दाका यात्रुहरूले मैले भर्खरै राजधानी छाडे भन्ने महसुस गर्दैनन्। उनीहरूले कुनै अनकन्टार पहाडी जिल्लाका सडकहरूमा पुगिसकेको भान गर्छ, अनुभव गर्छन्। त्यति धेरै सडकहरू भत्किएको छ र सर्वसाधारण यात्रुहरूले दुःख पाइराखेका छन्, तर सरकार आँखा चिम्लिरहेको छ। किनकि यो सडक खण्ड अहिले मात्रै होइन, लामो समयदेखि यसै गरी भत्किराखेको छ। कहीँ कतै बनाइएको हो कि जस्तो देखिन्छ, तर सञ्चारकर्मी र सञ्चार माध्यमको आँखा छल्नको लागि मात्रै बनाइएका जस्तो देखिन्छ। यसरी लामो समयसम्म भत्किरहँदा, लामो समयसम्म सडक जीर्ण बनिरहँदा पनि सरकार चुप लाग्नु सरकारको गैर जिम्मेवारीपन हो। अरू बेला त बेला दशैं नजिकै गर्दा र यही बाटोबाट दैनिक हजारौंको सवारी साधन र लाखौं यात्रुहरू आवत जावत गर्दा समेत सरकारको आँखा पुग्न नसक्नु एउटा दुःखदायी घटना हो। हामी प्राइम स्टोरी मार्फत यति भन्छौँ, यो अत्यन्तै चाप हुने सवारी साधनको चाप हुने सडक तत्काल मर्मत होस् र यात्रुलाई राहत दियोस्। क्यामेरामा विशाल केसीलाई धेरै धेरै धन्यवाद। आजको प्राइम स्टोरी यहीँ सकिन्छ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।